तपाईँले परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। भनौँ, सर्वशक्तिमान। एकछिन, अब तपाईँले गीत भर्खर सिक्नुभयो, होइन? अहिलेसम्म हाम्रो नेपाली जातिको वर्सिपहरू कस्तो हुन्थ्यो भने नि, प्रभु म बिचरा, म माया लाग्दो, मलाई माया गर्नुहोस् है, मेरो गाला मुसार्नुहोस्, म त लडिराखेको छु, यी हेर्नुहोस् त नालीमा, मेरो कोही छैन, मलाई दया माया गर्ने कोही भएन। हाम्रो आराधना प्रायः जस्तो त्यस्तै मात्रै हुन्थ्यो। हाम्रो त्यस्तै आराधना मात्रै छ। आराधनाको गीतहरू धेरै जस्तो आफूलाई चङ्गाइ पुर्याउने गीत छ। यो गीत चाहिँ नि एउटा सेनाको गीत हो। येशू ख्रीष्टको अन्तिम दिनको सेनाको गीत हो। सेनाले यसरी गाउँदैन। सेनाले चाहिँ दाउदले जस्तो गीत गाउँछ। लुगा फाट्दा पनि उसलाई मतलब हुँदैन। सेना चाहिँ उफ्रिनुपर्छ। एकजना मान्छेको इन्टरभ्यू मैले हेर्दै थिएँ, एउटा सेनाको। अनि त्यो सेनाको इन्टरभ्यू हेर्दै गर्दा उसलाई सोध्यो, तपाईँ युद्ध क्षेत्रमा जब हुन्छ, तब लडाइँ गर्ने मैदानमा हुँदाखेरि तपाईँलाई शत्रुलाई खत्तम पार्छु भन्ने, अनि म एकैजनाले यिनीहरूको म टुङ्गो लगाइदिन्छु भन्ने, एकैजना म गएर चाहिँ यिनीहरूको छाउनीलाई म तहस नहस बनाइदिन्छु भन्ने शक्ति चाहिँ कसरी आउँछ भनेर इन्टरभ्यू गर्ने मान्छेले त्यो सेनालाई सोध्दै थियो, त्यो वरियर, त्यो योद्धालाई सोध्दै थियो, कसरी आउँछ तपाईँलाई त्यो आँट, त्यो जोस? अनि त्यो सेनाले भनेको उत्तर मलाई साह्रै मन पर्यो। उसले भन्यो, पहिला त मलाई डर लाग्छ, चारैपट्टि तोप पड्किँदा, बन्दुक पड्किँदाखेरि, माथि आकाशबाट हवाई जहाज उडेर बमहरू झार्दाखेरि, चारैपट्टि दुश्मनको हो हल्ला, डङ डङ र डुङ डुङ, पङ पङ र बुङ बुङ छाउनीहरू पड्केको देख्दा, हाम्रो बङ्करहरू उडेको देख्दा डर लाग्छ। तर त्यो अवधिमा जब लडाइँ सुरु हुन्छ, युद्ध सुरु हुँदै गर्दा मेरो साथीलाई चोट लागेको देख्छु। बङ्गै उताबाट बुलेट आउँछ अनि मेरो साथीको छातीमा लाग्छ। अनि मेरो साथी छटपटिन थाल्छ। अनि मेरो साथी छटपटिन रगत पछि हुन्छ। जब म मेरो साथीलाई रगत पछि भएको देख्छु, म भित्रका अहङ्कारबाट त्यो साहस आउँछ। त्यसपछि त्यो साहसले भन्छ, म एक्लै गएर यो शत्रुको छाउनीलाई तैँले तहस नहस पार्न सक्छस्।
आमेन।
अनि यस्तो खालको आँट आउँछ, मलाई पनि थाहा हुँदैन, मेरो जिउमा पनि गोली लाग्छ त्यहाँदेखि। तर एउटा खुकुरी लिएर जान्छु अनि 10-12 जनालाई छिराउने क्षमता म भित्र आउँछ। हामी गोर्खाली जाति, हामी नेपाली जाति हो। तपाईँको साथीलाई चोट लाग्दै गर्दा नि तपाईँभित्र योद्धाको खुन जबसम्म उम्लिँदैन, तपाईँ नेपाली होइन। तपाईँको मण्डलीलाई शैतानले तहस नहस पार्दा नि तपाईँभित्र त्यो खुन उम्लिएन भने नि तपाईँ परमेश्वरको सेना होइन। युद्ध प्रेम गर्ने हृदयमा युद्ध गर्ने आत्मा पनि बसेको हुन्छ।
त? भन्दैन। किनभने हाम्रो जाति अब युद्ध गर्नु उठ्ने, खडा हुने जाति हो। आमेन, आमेन, आमेन। जोर जोरमा हामी गीत गर्नेछौँ, परमेश्वरको महिमा गर्नेछौँ। यो गीत कसैको लागि हो? यो गीत तपाईँले गाउनुपर्ने गेम्सको लागि हो।
आमेन।
यो गीत सिडनीको लागि हो। यो गीत अस्ट्रेलियाको लागि हो। यो गीत यीशुको सेनाको लागि हो। यो गीत संसारभरि छरिएर बसेका नेपाली उहाँका छोराछोरीहरूको लागि हो। आमेन। यो गीत विधवाहरूको लागि हो। यो गीत बुढाबुढीको लागि हो। यो गीत लथालिङ्ग अनि भताभुङ्ग रहेका परिवारको लागि हो। यो गीत सपना टुटेको मान्छेहरूको लागि हो। यो गीत सुसाइड गर्न लागेका ती मान्छेहरूको लागि हो। यो गीत संसारको बन्धनमा बसेर दिनहुँ एक एक घुम्ती सासको निम्ति तडपिँदै गर्दै गरेका मानिसहरूको लागि। यो गीत यीशुको सेनाको गीत हो। This is the Joel 2 army. Joel 2 अध्यायको सेनाको गीत हो यो। म तपाईँलाई भनिदिउँ, योएल 2 अध्याय घरमा गएर पढ्नुहोस्। अनि जब यो सेना खडा हुन्छ नि, परमेश्वरले भन्नुभएको छ, त्यसपछि म सबैमाथि मेरो आत्मा खन्याइदिनेछु। अब यो सेनाले गीत गाउने दिन आएको छ। Yes.